आदरणीय टेक्निकल साथीहरू नमस्ते, म हुँ वीरेन्द्र। डियर टेक्निकल फ्रेन्ड्सहरू, आज म क्वालिटी कन्ट्रोल टेस्टहरूको बारेमा कुराकानी गर्ने क्रममा चाहिँ एकदमै इम्पोर्टेन्ट यो तपाईँको बालुवामा अथवा स्यान्डहरूमा, नेचुरल स्यान्डहरूमा चाहिँ क्ले कन्टेन्टको मात्रामा हुन्छ र त्यो बालुवामा प्रशस्त मात्रामा त्यो नेचुरल स्यान्डहरूमा अथवा बालुवाहरूमा माटो मिसिएको छ, क्लेहरू कति मात्रामा छ भनेर हेर्नको लागि अत्यन्तै चाहिँ इम्पोर्टेन्ट हुन्छ। हामीले प्रयोग गर्ने बालुवाहरूमा चाहिँ कहिलेकाहीँ माटोहरू मिसिएको हुनसक्छ र त्यो माटो मिसिएको छ भने कति पर्सेन्ट मिसिएको छ र प्रयोग गर्न हुन्छ कि हुँदैन, कति पर्सेन्ट मात्रामा मिसिएको छ भन्ने बारेमा हामीलाई थाहा नहुन सक्छ। त्यसैले हामीले त्यस्ता मेटेरियलहरूलाई स्याम्पल गरेर राम्रोसँग ल्याबमा क्ले कन्टेन्ट टेस्ट हेर्नुपर्ने हुन्छ, नत्र भने त्यस बालुवाको क्वालिटी बिग्रेर माटोहरू र क्लेको मात्रामा भयो भने त्यसको गुणस्तर बिग्रिने, स्ट्रक्चरहरूको लाइफ एकदम कम हुने, रिस्क हुने, भत्केर जाने, सेटिङ नहुने जस्ता विभिन्न समस्याहरू आइपर्न सक्छ। त्यसै कारणले हामीले प्रयोग गर्ने बालुवाहरूमा क्ले कन्टेन्टको मात्रामा कतिको छ र हाम्रो स्ट्यान्डर्ड स्पेसिफिकेसन अनुसार चाहिँ क्ले कन्टेन्ट हेरिसके पछाडि त्यसमा चाहिँ क्लेको मात्रामा कति पर्सेन्ट छ र छ भने प्रयोग गर्न मिल्छ कि मिल्दैन जस्ता हामीले चाहिँ क्ले कन्टेन्ट टेस्ट हेरिसकेपछि हामीलाई थाहा हुने हुँदाखेरि त्यो क्ले कन्टेन्ट टेस्ट गर्ने तरिका म तपाईँलाई बताउन चाहन्छु। सर्वप्रथम तपाईँको बालुवा वा नेचुरल सेन्ड यसरी सुक्खा मात्रामा तपाईँले स्याम्पलिङ गर्नुहोस् र स्याम्पलिङ गरिसके पछाडि तपाईँलाई एउटा डिजिटल ब्यालेन्सको आवश्यकता पर्दछ। यस डिजिटल ब्यालेन्समा 500 ग्राम जति वेट लिनुहोस् ताकि 500 स्याम्पल र त्यसपछि तपाईँलाई माइक्रोन सिप 0.075 एमएमको माइक्रोन सिपको आवश्यकता पर्दछ रिटर्न पासिङ गरी वास गर्नको लागि र तपाईँलाई पानी वाटरको जरुरत पर्दछ र वाटरले 0.75 एमएम मा मजाले लगाएर एकदम मजाले क्लिन नभएसम्म धुनुपर्छ र धोइसकेपछि ओभन ड्राई गर्नुहोस् र ओभन ड्राई गरिसके पछाडि फेरि पुनः जोख्नुहोस् र अघि तपाईँले 500 लिएको स्याम्पलबाट कति पासिङ भएर गयो त्यसपछि वेट गर्नु, त्यो पनि वेट गर्नुहोस् र क्यालकुलेसन गर्नुहोस्। त्यसपछि ल्याब रिपोर्टको लागि फर्मेट डाटामा गएर इन्ट्री गर्नुहोस्, जहाँ एक्सेलमा तपाईँले फर्मुला सेटअप गर्न सक्नुहुन्छ र इजिली क्ले कन्टेन्ट पर्सेन्ट निकाल्न सक्नुहुन्छ। डियर साथीहरू, हामीले यसरी क्ले कन्टेन्ट टेस्ट गरिसके पछाडि उक्त टेस्टलाई रिपोर्ट निकाल्नको लागि अथवा फर्मेटमा हामीलाई रिपोर्ट पुट गर्नको लागि अथवा ल्याब रिपोर्ट निकाल्नको लागि चाहिँ हामीले यस्तो एउटा फर्मेट चाहिँ डेभलप गर्नुपर्छ है। Determination of the clay content हैन, जस्तै sample description, lab ref number, location of chainage, sampling date, material source, testing date र अब यहाँ आएर पार्टिकुलर अनि नम्बर अफ टेस्ट हैन, 1 2 3 पनि हुनसक्छ हैन। एभरेजको लागि विशेष गरी 1 र 2 दुईटा टेस्ट गर्दाखेरि एभरेज गर्न सजिलो हुन्छ। र अनि वेट अफ सेन्ड मैले अघि भनिहालेको छु, वेट अफ सेन्ड हामीले 500 ग्राम लिँदाखेरि हुन्छ, यो ग्राममा हुन्छ, 500 ग्राम लिने। र weight of wash hand sand हैन चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ सेन्डलाई चाहिँ हामीले चाहिँ 0.075 mm micron sieve साइजमा चाहिँ हामीले चाहिँ राखेर चाहिँ वास गर्छौँ हैन। र एकदम सफा पानीले हामीले चाहिँ एकदम मजाले वास गर्छौँ र वास गरिसकेपछि जस्तै यहाँ मैले एउटा स्याम्पल राखेको छु, मैले 500 स्याम्पल लिएको थिएँ र 500 स्याम्पलमा वास गरिसकेपछि 0.075 एमएममा चाहिँ 8 ग्राम चाहिँ हैन वेस्टेज भएर अथवा धुएर पखालेर ती स्यान्डभन्दा मुनिका जति पनि ती क्लेका भागहरू धुएर पखालेर गइसकेको छ। अब त्यति भइसकेपछि यसलाई फर्मुलामा क्ले कन्टेन्ट भनेको चाहिँ क्ले कन्टेन्ट अब हिसाब निकाल्नको लागि चाहिँ क्ले कन्टेन्ट हैन B divided A into 100 गरेपछि क्ले कन्टेन्टको पर्सेन्ट अथवा यसरी आउन सक्छ अथवा आउँछ। जस्तै मैले यहाँ देखाएको छु D11 भागा D10 into 100 गरेपछि यसरी आउँछ र यसको पनि त्यही नै हो हैन। र यस गरिसकेपछि अब एभरेज अफ क्ले कन्टेन्ट भनेर चाहिँ तपाईको चाहिँ 1.60 चाहिँ क्ले कन्टेन्ट पर्सेन्ट आएछ। विशेष गरी हामीले डियर टेक्निकल फ्रेन्ड्सहरू स्ट्यान्डर्ड स्पेसिफिकेसन अनुसार हाम्रो नेचुरल स्यान्डहरूमा अथवा बालुवाहरूमा चाहिँ क्ले कन्टेन्टको मात्रामा 2% या 3% देखि म्याक्सिमम 5% सम्म चाहिँ त्यसलाई वास गरेर धोएर राम्रो ग्रेडिङ साइजमा लिएर फाइन एग्रिगेटको चाहिँ रिक्वायर्डमा राखेर 3% देखि 5% सम्म चाहिँ क्ले कन्टेन्ट चाहिँ हामीले आयो भने युज गर्न सकिन्छ अथवा 3 देखि 5 भन्दा माथि चाहिँ क्ले कन्टेन्ट छ भने त्यस्तो स्यान्डहरू चाहिँ हामीले युज गर्न सकिँदैन, किनभने त्यहाँनिर प्रशस्त मात्रामा माटोको मात्राहरू क्लेको मात्राहरू मिसिएको हुनसक्छ। त्यसले चाहिँ त्यसलाई गुणस्तर बिगार्ने र उक्त बनाइएका संरचनाहरूलाई एकदमै नराम्रोसँग असर पार्ने हुँदा त्यसको क्वालिटी बिग्रिन जान्छ। त्यसै कारणले हामीले युज नगर्ने भन्दै मैले तपाईहरुलाई यहाँ छोटो सिकाउन खोजेको छु। डिटर्मिनेसन अफ क्ले कन्टेन्ट भनेर एउटा चाहिँ ल्याब रिपोर्टको फर्मेटसहित तपाईलाई सिकाउन अथवा देखाउन खोजेको छु भन्दै आजलाई भिडियो यति नै है त डियर टेक्निकल साथीहरू। हस्त, नमस्ते, धन्यवाद, thank you.